ससुराली गएर हलो जोत्नु पनि आँट नै चाहिँदो रहेछ क्या। सो आज चाहिँ म मेरो ससुराली घरमा चाहिँ हलो जोत्न गइरहेको छु। अनि मेरो बुढीको भाइ बहिनी नभएको कारणले गर्दाखेरि चाहिँ यो घरको पनि जिम्मेवारी मेरै माथि आएको कारणले गर्दाखेरि हलो जोत्ने काम पनि मेरै माथि आयो। सो यो चाहिँ मेरो ससुराली घरको जस्ट पछाडिको बारी हो, जसमा चाहिँ ट्र्याक्टर छिर्ने बाटो नभएको कारणले गर्दाखेरि र अप्सन नहुँदा चाहिँ के गर्ने, अनि गोरुले चाहिँ जोताउनु पर्छ। र अहिले पानीको सिजन रोकिएको छ, त्यही भएर चाहिँ बारी चाहिँ अब छिटो छिटो लगाइहाल्नुपर्छ होइन। तरकारी ओभर महँगो भइसकेको छ, त्यसले गर्दाखेरि चाहिँ तरकारी ल्याउनु नै बेस्ट आइडिया हो। सो आज चाहिँ मलाई मेरो बुढो ससुरा यानि मेरो बुढीको हजुरबुवाले मलाई सिकाउँदै हुनुहुन्छ हलो कसरी जोत्ने भनेर। अनि यहाँ चाहिँ बुढीले मलाई अल the best भनिरहेछ होइन, किनभने हलो जोत्नु भनेको मेरो लागि चाहिँ ठुलो बिल्डिङ बनाउनु जस्तै हो, किनभने कहिले नजोतेको मान्छेलाई चाहिँ यो काम गर्नु पनि ठुलो काम हो। सो म बुढीलाई चाहिँ लट्ठी ल्याइदेऊ भन्दाखेरि बुढी चाहिँ मसँग जिस्किरहेछ, किनभने उसलाई चाहिँ एकदम खुसी लागिरहेछ क्या, मेरो बुढाले फर्स्ट टाइम उसको बारी चाहिँ हलो जोतिरहेछ भनेर। सो गाइज, ल भगवान्को नाम लिउँ। अनि त्यसपछि मैले चाहिँ हिर्काउन सुरु गरेँ गोरुहरूलाई। हलो जोत्दै जाँदाखेरि चाहिँ मलाई निकै मजा आउन थाल्यो र तर मलाई चाहिँ गोरुको सिङ हेर्दा चाहिँ निकै डर लाग्न थाल्यो क्या। यो सिङ चाहिँ मलाई अलिकति पनि हिर्कायो भने मेरो हड्डी पसली एक गरिदिन्छ क्या। सो अब हलो जोत्ने कुनै ठुलो कुरा त लागेन, तर म एकदम इन्जोय गरेर जोतिरहेको छु। र ससुरालीमा पनि काम गर्नु भनेको खुसीले गर्दाखेरि चाहिँ खुसी नै लाग्दो रहेछ, कुनै लाज लाग्दैन क्या गाइज। ल मलाई धेरै धेरै बधाई छ गाइज, मैले हलो जोत्न पनि सिकिहालेँ।